Hello everyone, welcome back to my YouTube channel. It's me Sanju Bora. I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि यहाँ चाहिँ हुनुहुन्छ राजन, म चाहिँ यहाँ छु। अनि मौसम आज ठिक पनि छ, छैन पनि छ है। अनि आज चाहिँ हामी बोटिङ जाने भनेको, अब पानी पर्छ कि के गर्छ हेरौँ है त। अहिले चाहिँ हामी दीक्षा र दिपालाई पिकअप गर्न जाँदैछौँ। सो गाइज, हामी चाहिँ सुसाचोक कटेर अब हामी पिउ जान्छौँ। पिउमा छन् अरे तिनीहरू चाहिँ, त्यही भएर आज चाहिँ हामी पिउ जाँदैछौँ। Hello guys. So उनीहरू चाहिँ कलेज अगाडि छन् अरे। यो चाहिँ ग्रिन पार्क भयो, यो चाहिँ पिउ भयो। अब यताबाट कता छन्, त्यहाँ भेटिसक्नु भएको छ मिस दीक्षा दाहाललाई। हेलो दाजु बहिनीले एउटा एउटा कपडा लाएर हिँडेछन् यहाँ। के भनेर आएको थियौ क्या?
तिमीले पनि त सेतो र कालो लाएर हिँड्नु।
तिमी भन्दा त कमै देखिएछ नि त। ओहो, को बाँदरसँग भेट भयो यहाँ? एक नम्बरमा हामी बोटिङमा पऱ्यौँ है त गाइस।
क्याप लिएर आउनु, क्याप लिएर आउनु पर्ने रहेछ। बिहान फोन गर्नुपर्छ।
सनस्क्रिन त लाएर आइदियो।
बिहान लगाएको हो, 6 बजीदेखि।
ज्याकेट लाऊ बहिनी, दाइ। आफ्नो त यति भन्दा जान्न कि यार। बोटमा जाँदैछौँ।
ल भाइ, उतातिर जाऊ।
झोला।
मेरो झोला बोक्दा कस्तो महसुस भयो? नफालिदिनु है।
अब यो बिल त फालिदिनु हुन्छ होला नि।
हुन्छ, दुईजना त्यो बिचमा बस्छ है।
यहाँ?
त्यो ब्याग उसमा राख, सिटमा, अघिल्लो सिटमा। सिट वहीँ अगाडि सिटमा राख न, अगाडि। उता फर्केर बस।
दाइतिर हेरेर बस अरे।
म लड्छु नि, झ्याउ लड्छु त अनि।
त्यही फरक थियो। त्यही बस्नु।
बच्चाले।
जहाँ बसे नि हुन्छ।
अलि यता सर।
माछाले त खान्न नि हात।
खानु सक्छ।
खान पनि सक्छ होइन दाइ? कस्तो
सर्दिन सबै। को बुढी त थोरै राइट सर त।
मलाई दाइले यतै सर भन्नु हो।
समाइदियो भने हात खान आयो भने।
घट्टी बेल लिएर जाने अनि।
हजुरको शुभ नाम भनिदिनुहोस् दाइ।
मेरो नाम श्रीकान्त।
श्रीराम?
श्रीकान्त।
श्रीकान्त के?
कँडेल।
कँडेल। यहीँको कँडेल?
हजुर।
मेघनाथ तालकै कँडेल?
हजुर।
घर चाहिँ कहाँ ठ्याक्कै?
घर खोइ अब गाउँतिर भने कि यहीँ भनौँ, यतै
त गाउँ भने पनि चिन्छु म, सहर भने पनि।
ल, बेगनास हो।
मेघनाथ गाउँ। अहिले चाहिँ बसाइ?
मोरिया।
मोरिया। ए, बेगनास गाउँको हुनुहुन्छ त्यहाँ?
अनि आफ्नै गाउँ कहाँ पऱ्यो, मैले सोध्नु पऱ्यो नि।
मेरो गाउँ चाहिँ बरु हजुर चिन्नुहुन्न होला, त्यहाँ महादी गाउँपालिका वार्ड नम्बर 5 भैँसे।
हजुर हजुर।
चिन्नुहुन्छ? ल, त्यहाँ हो मेरो चाहिँ। मेरो नि बसाइ यहाँ अहिले सिसुवा लक्ष्मी आदर्श स्कुल।
स्कुलकै आडमै हो?
हजुर। ल, कायाकिङ कहिले जाने त ल भन्नु। गर्मीमा त कायाकिङै मजा होला जस्तो लाग्छ। अन्त फेरि अब आफूलाई फेरि ख्याल नि आउनु बिहान लडिहाल्यो।
मैले त जाने भने चाहिँ छोडिदिनु तपाईँ।
त्यो त पौडी आउँछ।
होइन, कायाकिङ नि केही नि हुन्न कायाकिङ। यता लैजाने उता लैजाने। दिपाले मैले त गरेँ भने चाहिँ हरले गर्नुहुन्न।
मैले त यस्तै बोटै ख्याएको के
मर्दो भएको।
यता देपाङ तालमा ख्याएको के पहिला थियो कि रे। म त एकदम मन पऱ्यो, घर लिएर जानुपर्छ क्या।
लरेलाई।
घर लिएर जाने, घरको छेउमा त्यो पुल हो।
ती घरको ड्रममा।
अब घरको ड्रममै छिरे नि भयो। अब यति भएपछि डुबिन्न। माथि गएर हामफाले पनि डुबिन्न होला नि जस्तो। तर फेरि माथिको त उस्तै। फेवा तालमा शैली गर न डुङ्गा सलाला सम्झनामा तिम्रो तस्बिर झलल लगाइदेऊ माया शैली दिलै खोलेर सम्झनामा तिम्रो
पाइन्छ। सजिलो हुन्छ होला नि। यता यता पुऱ्याइदिनु। खर्सालीमा तिम्रो
तस्बिर झलल। गर्मी भयो।
मैले भएर तिमीले गर्दा गर्मी भयो। कति बज्यो भने?
ल हेर, कहाँ हो हेर्नु।
325।
साथीहरू, मैले यत्रो यत्रो धेरैजनालाई चलाइदिइरहेको, कस्तो मजा भएको।
मलाई डर लागिरह।
कता?
प्लेन हो त्यो? एरोप्लेन हो।
काटेर पठाउनु अन्त पानी रक्त फाल्यो।
यो के लाग्यो नि यो?
3 नम्बर भनेर ल्याउनुपर्छ अनि यति।
हो के? बस्न मजा हुँदो रहेछ कि उभिन? हो, उभियो भने सबै देखिन्छ।
5 नम्बर गयो क्या?
क्यामेरा होला।
देवकीको छोरा ल।
बस्यो त्यो भएर हो। यस्तो गरेको भिडियो बनाइदियो न भरे म टिकटक मन नहाल्ने मेरो बुढीले हाल्छु टिकटक।
सो हामी चाहिँ बोटिङ गरेर फर्किसक्यौँ गाइज। ल, अब हामी जान्छौँ घरतिर।